नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सांसदहरूले आफ्नो मर्यादाको धज्जी उडाउँदै आजको सार्वजनिक लेखा समिति बैठकमा वाद विवाद गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको अनियमितताबारे अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदनमाथि छलफल गर्ने तय भए पनि त्यसभन्दा बाहिर गएर सांसदहरूले वाद विवाद गरेका हुन्। प्रतिवेदनले औल्याएका विषयवस्तु कमी कमजोरीमा भन्दा पनि सांसदहरूको ध्यान चर्को स्वरमा बोलेर विषयान्तर गर्न केन्द्रित हुँदा समिति बैठकमा पटक पटक होहल्ला मचिएको थियो। एक पटक मात्रै बोल्ने कि दोहोर्याएर बोल्ने भन्ने विषयमा सांसदहरूबीच पटक पटक विवाद हुँदा होहल्ला मचिएको हो। यसैबीच पोखरा विमानस्थल निर्माणमा भ्रष्टाचार भएको निष्कर्षसहित लेखा समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यसको अनुसन्धान गर्न निर्देशन समेत दिएको छ। आजै प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिमा अप्रिय घटना भएको छ। समितिको बैठकमा माओवादी केन्द्रका सांसद कल्पना मिया कुसारीले सभापति किरण कुमार शाहमाथि अमर्यादित व्यवहार गरेकी थिइन्। समितिमा उपस्थित एक सांसदका अनुसार ढिलो गरी आएकी सांसद कुसारीले अनुमति बिनै बोल्न थालेपछि विवाद भएको थियो। सभापति शाहले अनुमति बिनै नबोल्न आग्रह गर्दै रोक्न खोजेपछि उनले माइक प्रहार गरेकी थिइन्। सांसद मियाले अगाडि भएको आफ्नो नाम प्लेट समेत प्रहार गरेकी थिइन्, तर दुवै वस्तुले सभापति शाहलाई नलागेको समितिका अर्का एक सदस्यले जानकारी दिए। सांसद कुरासारीले आफूले प्रहार गरेको पनि बताएकी छिन्। नेपाल राष्ट्र बैङ्कका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै कर्जाको गुणस्तर बनाउने कुरामा जोड दिइने बताएका छन्। बालुवाटार स्थित बैङ्कको कार्यालयमा आज पदभार ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। साथै उनले बैङ्क तथा वित्तीय संस्थाको सुपरिवेक्षणलाई प्राथमिकता दिएर अघि बढ्ने समेत बताए। त्यस्ता सरकारको वित्तीय नीतिलाई सघाउने गरी मौद्रिक नीतिका व्यवस्था अवलम्बन गर्ने पनि गभर्नर पौडेलको भनाइरहेको छ। यस वर्षको मनसुनको समयमा सरदरभन्दा बढी वर्षा र गर्मी हुने जनाइएको छ। जल तथा मौसम विज्ञान विभागले यसपालि वर्षा र गर्मी धेरै हुने प्रक्षेपण सार्वजनिक गरेको हो। मनसुनको समय भनेको विशेष गरेर बर्खाको समय हो। विभागकी वरिष्ठ मौसमविद विभूति पोखरेलले सरदरभन्दा बढी वर्षा अर्थात् 55 देखि 65% सम्म रहेको जानकारी गराइन्। विभागकी अर्की वरिष्ठ मौसमविद प्रतिभा मानन्दरले नेपालको परिप्रेक्ष्यमा 80% वर्षा मनसुनको सिजनमा हुने गरेको भन्दै यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न तयारी अवस्थामा बस्नुपर्ने बताइन्। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दुर्ग बहादुर ओली सहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज वडा नम्बर 2 को पिपलकाँडा मेलगौरी सडक निर्माणका क्रममा अनियमितता भएको भन्दा मुद्दा दर्ता गरेको हो, जसमा प्रमुख प्रशासकीय अधिकृत ओली, प्राविधिक दलबहादुर ओली, लेखापाल महेन्द्र शर्मा र पिपलकाँडा मेलगौरी सडक योजनाको निर्माण कार्य गर्ने कम्पनी मालिका बस्नेत निर्माण सेवा छेडागाड र सोका प्रोपराइटर शान्त बहादुर बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर भएको हो। आयोगका अनुसार उनीहरूसँग झनै 21,63,856 रुपैयाँ बिगो दाबी गर्दै थप सजायको माग गरिएको छ। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालयले उनलाई आज पक्राउ गरेको हो। भट्टराईले त्रिभुवन विमानस्थल स्थित प्रमुख अध्यागमन अधिकृत हुँदा दैनिक 400 जनासम्मलाई भिजिट भिसामा पठाएर प्रति व्यक्ति 20,000 देखि 40,000 रुपैयाँसम्म असुल्ने गरेको आरोप रहेको छ। उनलाई हिजो बेलुका मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयको प्रमुख अध्यागमन अधिकृतबाट गृह मन्त्रालयमा आकस्मिक सरुवा गरिएको थियो। कैलालीमा एक महिलालाई सुरक्षित सुत्केरी गराएकी त्यहाँकी प्रहरी जवान चन्द्रिका कुमारी देउवालाई नेपाल प्रहरीले सम्मान गरेको छ। जिल्लाको गोदावरी नगरपालिका 1 चैतन्यपुरको सडकमा प्रसव पीडाले छटपटाइरहेकी ती महिलालाई देखेपछि चन्द्रिकाले सुरक्षित प्रसुति गराएकी थिइन्। चन्द्रिकाले आमा र बच्चाको ज्यान जोगाई प्रहरीको छविलाई उच्च बनाउन प्रशंसनीय भूमिका निर्वाह गरेको भन्दै प्रहरी महानिरीक्षक दीपक थापाले पुरस्कृत गरेका हुन्। काठमाडौँको गौशालामा एउटा बसले 7वटा सवारी साधनलाई ठक्कर दिँदा 3 जना घाइते भएका छन्। बाबा गोकर्णेश्वर यातायातको यात्रुवाहक बस अनियन्त्रित हुँदा 8वटा सवारी ठोकिएका थिए। गौशालाबाट एयरपोर्टतर्फ जाँदै गरेको बा 5 ख 6735 नम्बरको बस आज बिहान 10:55 बजे दुर्घटनामा परेको थियो। हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 तेल गाउँमा आज राहत सामग्री पुर्याइएको छ। यही जेठ 1 गते राति गएको बाढी पहिरो पीडितका लागि 7 दिनपछि आज राहत पुर्याइएको हो। पहिरोको जोखिममा रहेका 19 घर परिवारका लागि नामखा गाउँपालिका उद्योग वाणिज्य सङ्घ आधार नेपाल नामक संस्थाको टोली राहत सामग्री लिएर तेल गाउँमा पुगेको छ। र राष्ट्र बैङ्कमा नयाँ गभर्नर आएको अर्को दिन आज नेप्से परिसूचक 7.94 अङ्कले घटे पनि कारोबार रकम भने 3 अर्ब 38 करोड रुपैयाँले बढेको छ। आज 10 अर्ब 69 करोड 86 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ भने हिजो 7 अर्ब 31 करोड रुपैयाँको सेयर खरिद बिक्री भएको थियो। आज बजार खुल्ने बित्तिकै परिसूचक 11:03 जाँदा 2771 बिन्दुसम्म पुगेको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।